रवि लामिछाने जस्ता होनहार मान्छेलाई सहयोग गरेन भने यो देश यसै बन्नेवाला छैन, यो पुस्ता यसै बन्नेवाला छैन भनेर हाम्रा राजनीतिक उदय हो। चाहिँ रवि लामिछाने जतिखेर टिकापुर काण्ड, गिरिबन्धु लगायतका दर्जनौँ फाइल काण्डहरूमा तपाईँको चाहिँ एउटा टेबलमा राखिसकेपछि यिनीहरू रातारात सरकार परिवर्तन भयो भनेपछि तपाईँले यहाँबाट बुझ्नुहोस्, यो देशमा ठुला पार्टीहरू विपरीत ध्रुवका पार्टी एकजुट हुनु भनेको कि यो देशमा आक्रमण कसैले गरेको हुनु पर्यो, कि कोहीदेखि डराएको हुनु पर्यो, कि यो देशमा चाहिँ आपत्ति विपत्ति आइलागेको हुनु पर्यो, त्यतिखेर मात्र यी ठुला विपरीत ध्रुवका पार्टीहरू मिल्नुपर्ने अवस्था हो। तर रवि लामिछाने जस्ता होनहार मान्छे जो टिकापुर काण्ड, गिरिबन्धु लगायत शरणार्थी काण्ड, दर्जनौँ काण्डहरू, बाल मन्दिर लगायतका दर्जनौँ काण्डहरूमा जब इनिसिएसन लिन खोज्नुभयो, भ्रष्टाचार र माफियाहरूलाई जब कारबाहीको दायरामा ल्याउन खोज्नुभयो, त्यतिखेर रातारात सरकार परिवर्तन भएको तपाईँ हामीलाई स्पष्ट छ। राष्ट्रिय पार्टीहरूले काम गर्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्नु, जसले मत ल्याउनु भएको छ, जसले बहुमत ल्याउनु भएको छ, उहाँहरूलाई सहयोग गर्न आम नागरिक तयार छन्। तर उहाँहरूले नगरेकै कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिमा उदय हो। तर 84को निर्वाचनमा क्लिन स्विप हुने गरी राष्ट्रिय स्वतन्त्र पार्टी आउँछ। अब यो यसको प्रत्यक्ष उदाहरण रूपन्देहीको निर्वाचनमा हामीले होनहार इमान्दार मान्छे उठाएर यो देशमा आमूल परिवर्तनको निमित्त निरङ्कुश तन्त्र यो दुईटैको दम्बलाई हामी रूपन्देहीबाट फर इक्जाम्पलको रूपमा तय गर्नेछौँ। यी घरमा अहिले पनि पानीको लागि लडिरहेका छौँ, शिक्षाको लागि लडिरहेका छौँ, बाटोको लागि लडिरहेका छौँ, सडकको लागि हाम्रो मौलिक हक अधिकारको लागि अहिले पनि लड्नुपर्ने अवस्था छ। आज असार साउनको भेलमा नागरिकहरू मरिरहेका छन्, सरकार त्यता केन्द्रित हुनुपर्ने हो, तर सरकार रवि लामिछानेको पछि लागेर प्रतिशोध र बदनियत राखेर सरकार त्यतातिर लागेको छ।
होइन, तपाईँले यसो अब हजुर काभ्रे जिल्ला सभापति होइन, अब कसरी अगाडि बढिरहेको छ यो हस्ताक्षर अभियान होइन, तपाईँहरूको भव्य रूपमा चलिरहेको छ भन्ने सुनेका छौँ, के छ?
हजुर प्लिज। हजुर यस्तो छ, यो हस्ताक्षर अभियान जतिखेर चाहिँ पार्टी स्थापना दिवसको दिनमा नै आदरणीय पार्टी सभापतिज्यूले जुन अपिल सार्वजनिक रूपमा चाहिँ यो भैरवा कारागारबाट चाहिँ प्रेषित गर्नुभयो, त्यसपछि एउटा एक किसिमको चाहिँ आदरणीय दीपक बोहरा जो केन्द्रीय सदस्य हुनुहुन्छ उहाँको संयोजकमा चाहिँ देशव्यापी रूपमा चाहिँ हस्ताक्षर अभियान सञ्चालन छ। तर अहिले पछिल्लो चरणमा यो हस्ताक्षर अभियानलाई चाहिँ एउटा विभिन्न पार्टीहरूले चाहिँ एउटा तपाईँको चाहिँ नि एउटा कपोलकल्पित रूपमा चाहिँ उनीहरूले परिभाषित गर्न खोजेका छन्। तर आम जनताको बिचमा चाहिँ यो हस्ताक्षर अभियानले चाहिँ आदरणीय पार्टी सभापति जो रवि लामिछानेलाई चाहिँ न्यायको निमित्त र अन्याय भएको छ भनेर आदरणीय देश विदेशमा रहनुभएका जति पनि शुभचिन्तक शुभेच्छुकहरू हुनुहुन्छ उहाँहरू चाहिँ हस्ताक्षर अभियानबाट चाहिँ उहाँमाथि अन्याय भएको छ, अत्याचार भएको छ, बदनियत भएको छ, प्रतिशोध भएर छ भनेर देशव्यापी रूपमा हस्ताक्षर अभियान चलिरहेको छ।
यो हस्ताक्षर अभियानले रवि लामिछानेले न्याय दिन सक्छ?
हजुर यस्तो
न्यायालयको प्रभावमा पर्दैन होला तपाईँको हस्ताक्षरले, के पर्छ भन्ने लाग्छ यहाँहरूलाई?
हामीले त्यस्तो पनि गर्न खोजेनौँ, हामीले त्यसो गरेनौँ। हामीले न्यायालयलाई प्रभावित गर्नको निमित्त यो हस्ताक्षर अभियान सञ्चालन गरेकै होइन। एउटा तपाईँको आम सञ्चार माध्यमबाट हामी त्यही स्पष्ट गर्न चाहन्छौँ, हामीले यो चाहिँ स्पष्ट गर्न चाहन्छौँ कि प्रतिशोध भएको छ र यो देशमा लुटतन्त्र मचिएको छ, त्यसको विरोध स्वरूप यसले कमजोर पार्ला र कसैलाई बलियो बनाउँछ त्यो फरक चिज हो। तर भ्रष्ट माफियाहरूलाई चाहिँ तपाईँको अन्य पार्टीले संरक्षण गर्ने, तर रवि लामिछाने जस्ता होनहार मान्छे जो देश निर्माण गर्छु भनेर जुन तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत चाहिँ आफ्ना चाहिँ एउटा सत्कर्मबाट प्रभावित भएर हामी देश विदेशबाट जोडिएका छौँ, उहाँहरूलाई चाहिँ प्रतिशोध राखेर कारागार पठाउने जुन प्रपञ्च रचियो त्यसको विरुद्ध चाहिँ हामीले चाहिँ हस्ताक्षरमा दबाबमूलक कार्यक्रम हो यो।
अब तपाईँले भन्नुभयो नि हस्ताक्षर अभियानले न्याय दिन्छ होइन रविलाई,
पक्कै पनि न्याय दिनुपर्छ।
कसरी दिन्छ बताइदिनुहोस् न जनतालाई बुझ्ने गरी।
फेरि म भन्छु तपाईँलाई चाहिँ उहाँमाथि बदनियत,
न्याय दिने त न्यायालय अदालतले होला नि होइन?
उहाँले अन्याय भएको छ भनेर हामीले बुझ्नु भएन। यसलाई चाहिँ जस्तो तपाईँले भन्नुहुन्छ भनेदेखि नेसनल मण्डलादेखिबाट लिएर देश विदेशमा रहेका जति पनि क्रान्तिकारी नेता छन् जो देश निर्माणको अभियानमा इमान्दार तरिकाले लागेका थिएन, उहाँ विरुद्ध पनि एउटा हस्ताक्षर अभियान मार्फतबाट एउटा आमूल परिवर्तन भएको छ, हामीलाई थाहा छ। तर हामीले फेरि म्यानमारको पनि तपाईँलाई राष्ट्रपति अहिले जो भनिएको थियो हामीलाई पनि थाहा छ। भनेपछि यो विश्व राजनीतिक अभ्यासमा चाहिँ हस्ताक्षर अभियानले चाहिँ कोही मानिसमाथि चाहिँ अप्राकृतिक प्राकृतिक रूपमा चाहिँ जुन एउटा चाहिँ तपाईँको अन्याय भएको छ भने त्यसलाई चाहिँ विरोध स्वरूप दबावमूलक कार्यक्रम भनेको हस्ताक्षर एकदमै इमान्दार एकदमै शान्तिपूर्ण रूपमा चाहिँ हस्ताक्षर अभियान, त्यो पनि स्वतःस्फूर्त रूपमा देश विदेशमा रहनुभएका आदरणीय शुभेच्छुक मार्फतबाट चाहिँ स्वतःस्फूर्त गरिएको यो अभियान हो।
अहिले पछिल्लो समय तपाईँले यो हस्ताक्षर अभियान सञ्चालन गरिरहँदाखेरि काङ्ग्रेस एमाले लगायतका पार्टीका जिम्मेवार नेताहरूले के भन्न थाले भने रासपाले रविको नाम बजाएर राजनीतिक रोटी सेक्दैछ भन्ने किसिमको आरोप लगाएका छन् है। तपाईँ राजनीतिक रोटी सेक्न लाग्नु भएको हो त?
हो। यो तपाईँलाई ठ्याक्कै यो प्रश्नको म सजिलो उत्तर दिन्छु।
एउटा कानुनी मुद्दालाई लिएर तपाईँले राजनीतिक रोटी सेक्नु भएन नि त।
फेरि म तपाईँलाई भन्दैछु, राष्ट्रिय स्वतन्त्र पार्टीदेखि आत्तिएर डराएर अब यो निरङ्कुश तन्त्र जो हामीले चाहिँ लोकतन्त्र भनेको उन्नत लोकतन्त्रको निमित्त धेरैजना शहादत प्राप्त गर्नुभयो, 17,000 मान्छेको चाहिँ तपाईँको चाहिँ यो माओवादी द्वन्द्वकालमा चाहिँ क्षति भएको छ यो देशलाई। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले कसैको रगत नबगिकन जनताको अवस्था परिवर्तन हुन्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदयदेखिबाट चाहिँ आत्तिएका डरहरू डराएका पार्टीहरूले चाहिँ त्यस्तो किसिमको उनीहरूले बोल्नु स्वाभाविक भनेका छौँ। तर हामीले अस्वाभाविक रूपमा जनतामा कहिले पनि विरोधका कुराहरू र अस्वाभाविक तपाईँको द्वन्द्वका कुराहरू कहिले पनि गरेनौँ भने यो देशमा शान्तिपूर्ण तरिकाले चाहिँ यो देशमा परिवर्तन हुन सम्भव छ भनेर आदरणीय पार्टी सभापतिले जो अभियान सुरु गर्नुभएको छ त्यही अभियानको स्वरूप यो चाहिँ दबावमूलक कार्यक्रमको रूपमा चाहिँ हामीले यो अभियान गरेका छौँ। र तपाईँको मिडियाबाट फेरि म के आह्वान गर्न चाहन्छु भनेदेखि हामीले निरङ्कुश तन्त्र खोजेका थिएनौँ, हामीले उन्नत लोकतन्त्रको निमित्त हामीले खोजेका थियौँ, हामी गणतन्त्र खोजेका थियौँ।
अहिले निरङ्कुश भयो तपाईँले भन्नु खोज्नुभयो।
किन निरङ्कुश भएको भनिरहेको छु? यो देशमा के चाहिँ भएको छ पछिल्लो चरणमा हामीले चाहिँ नि तपाईँको अहिले पनि तपाईँको गाउँ कुन पूर्व पश्चिमतिर हुनुपर्छ, मेरो पूर्वतिर हुनुपर्छ, यी घरमा अहिले पनि पानीको लागि लडिरहेका छौँ, शिक्षाको लागि लडिरहेका छौँ, बाटोको लागि लडिरहेका छौँ, सडकको लागि, हाम्रो मौलिक हक अधिकारको लागि अहिले पनि लड्नुपर्ने अवस्था छ। आज असार साउनको भेलमा नागरिकहरू मरिरहेका छन्, सरकार त्यता केन्द्रित हुनुपर्ने हो, तर सरकार रवि लामिछानेको पछि लागेर प्रतिशोध र बदनियत राखेर सरकार त्यतातिर लागिरहेको छ।
होइन, तपाईँले यसो भनिरहँदाखेरि लोकतन्त्र र प्रजातन्त्रका हिमायती दुईटा ठुला दल सरकारमा हुनुहुन्छ, उहाँलाई भुल्नुभयो के हो?
एकदमै राम्रो कुरो। यो देश बनाउने भनेको जसले बहुमत प्राप्त गरेको छ त्यसले देश बनाउनु पर्ने हो। उनीहरूले नबनाएकै कारणले गर्दा, उनीहरूले नगरेकै कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले हामी उहाँहरूले काम गर्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। यो देश 84सम्म कति लुट्नु छ लुट्नुहोस्, तर हामी सहयोग गर्न तयार छौँ।
हजुर।
तर देश उहाँहरूले नबनाएकै कारणले गर्दा हाम्रा उदय हो। मैले यहाँनिर फेरि तपाईँलाई के कुरा क्लियर गर्न चाहेँ भने जसले नै पनि हुन्छ, मेरो गाउँ जाने बाटो, मेरो सडक, अरण्यको हाइवे, त्यो राजमार्ग त्यो वर्षौँदेखि हजारौँ मान्छेहरू, बुवा आमा, सुत्केरी महिलाहरू लड्दै र पड्दै मृत्युको मुखमा पुगेर त्यो यात्रा गर्नुपर्ने अवस्था। अहिले पनि बुटोल भैरवा सडक खण्डको अवस्था हेर्नुहोस्, यस्ता दर्जनौँ सडक खण्डहरू लड्दै र पड्दै गन्तव्यसम्म पुग्ने अवस्था छ भने सरकारले गरेन। उनीहरूले नगरेकै कारणले गर्दा हामीले खबरदारी गर्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हो। भ्रष्टाचार र व्यतिथिको विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हो। हामी गर्नुपर्ने जरुरी छैन, उहाँहरूले गरिदिनुहोस्। 84सम्म अन्ना असाध्यै राम्रो काम गरिदिनुहोस्। सबभन्दा पहिला पार्टीबाट विदाई गर्ने मान्छे हामीलाई राजनीति चाहिएको थिएन, उनीहरूले नगरेकै कारणले गर्दा हाम्रो राष्ट्रिय राजनीतिमा हाम्रो उदय हो। म पनि सुटकेस बोकेर यो देश छोड्दै गरेको युवा रवि लामिछाने जस्ता असाध्यै होनहार मान्छेहरू उदय भएपछि हामी त्यो सुटकेस बिसाएर राष्ट्रिय राजनीतिमा उदय भएका छौँ। भनेपछि हामी जोसुकै होस्, राम्रा काम गर्ने मान्छे, कुलमान बालेन जोसुकै राम्रा काम गर्ने मान्छेहरू चाहिँ हामी सहयोग गर्नुपर्छ। रवि लामिछाने जस्ता होनहार मान्छेलाई सहयोग गरेन भने यो देश यसै बन्नेवाला छैन, यो पुस्ता यसै बन्नेवाला छैन भनेर हाम्रा राजनीतिक उदय हो।
तपाईँहरूको न्यायालयप्रति विश्वास छ कि छैन बताइदिनु, आज प्रश्न रूपमा बताइदिनुहोस् त।
तपाईँलाई हाम्रो विश्वास भनेको न्यायालयप्रति र आम नागरिक जनताप्रति हो। तर हामीलाई भन्दैछु, हाम्रो अन्तिम विश्वास भनेको जनताप्रति र न्यायालयप्रति हो।
न्यायालयप्रति छ कि छैन?
तर न्यायालयलाई सघाउँदै गर्दा तपाईँले अघि फेरि अघिको प्रश्नमा म गएँ, राष्ट्रिय पार्टीहरू जो भनेका छ दुई तिहाईको दम्ब राखेर यो देश निर्माणको रूपमा तपाईँको चाहिँ एकजुट हुनुपर्ने हो। तर यी पार्टीहरू के गरिदिए भनेदेखि चाहिँ रवि लामिछाने जतिखेर टिकापुर काण्ड, गिरिबन्धु लगायतका दर्जनौँ फाइल काण्डहरूमा तपाईँको चाहिँ एउटा टेबलमा राखिसकेपछि यिनीहरू रातारात सरकार परिवर्तन भयो भनेपछि तपाईँले यहाँबाट बुझ्नुहोस्, यो देशमा ठुला पार्टीहरू विपरीत ध्रुवका पार्टी एकजुट हुनु भनेको कि यो देशमा आक्रमण कसैले गरेको हुनु पर्यो, कि कोहीदेखि डराएको हुनु पर्यो, कि यो देशमा चाहिँ आपत्ति विपत्ति आइलागेको हुनु पर्यो, त्यतिखेर मात्र यी ठुला राज विपरीत ध्रुवका पार्टीहरू मिल्नुपर्ने अवस्था हो। तर रवि लामिछाने जस्ता होनहार मान्छे जो टिकापुर काण्ड, गिरिबन्धु लगायत शरणार्थी काण्ड, दर्जनौँ काण्डहरू, बाल मन्दिर लगायतका दर्जनौँ काण्डहरूमा जब इनिसिएसन लिन खोज्नुभयो, भ्रष्टाचार र माफियाहरूलाई जब कारबाहीको दायरामा ल्याउन खोज्नुभयो, त्यतिखेर रातारात सरकार परिवर्तन भएको तपाईँ हामीलाई स्पष्ट छ। मैले यहाँनिर भन्न खोजेँ, राष्ट्रिय पार्टीहरूले काम गर्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्नु, जसले मत ल्याउनु भएको छ, जसले बहुमत ल्याउनु भएको छ, उहाँहरूलाई सहयोग गर्न आम नागरिक तयार छन्। तर उहाँहरूले नगरेकै कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिमा उदय हो। तर 84को निर्वाचनमा क्लिन स्विप हुने गरी राष्ट्रिय स्वतन्त्र पार्टी आउँछ। अब यो यसको प्रत्यक्ष उदाहरण रूपन्देहीको निर्वाचनमा हामीले होनहार इमान्दार मान्छे उठाएर यो देशमा आमूल परिवर्तनको निमित्त निरङ्कुश तन्त्र यो दुईटैको दम्बलाई हामी रूपन्देहीबाट फर इक्जाम्पलको रूपमा तय गर्नेछौँ।
रूपन्देहीमा उठाउने कसलाई?
यसो हो, यो केन्द्रीय समितिले के निर्णय गर्न बाँकी पनि छ। हामीले आन्तरिक रूपमा एक्सर्साइजमा पनि छौँ। हामीले होनहार मान्छे जो देशले परिवर्तन गर्न सक्छ, जो मान्छेले त्यहाँ जित्न सक्छ, जो मान्छेले कमिटमेन्ट स्थानीय मुद्दाहरूलाई समेट्न सक्छ, अरूले बोल्छन् गर्दैनन्, हामीले बोलेपछि गर्नुपर्ने अवस्था हुन्छ। भनेपछि त्यस्ता गर्न सक्ने होनहार युवालाई चाहिँ आदरणीय केन्द्रीय समितिबाट चाहिँ हामीले अगाडि सार्नेछौँ।
सागर ढकालको चर्चा के हो त? सागर ढकालबारे के हो तपाईँको धारणा?
अहिले यो विषयमा मैले केही पनि नबोला। हामीसँग धेरै ढकालहरू हुनुहुन्छ होइन, धेरै साथीहरू हुनुहुन्छ, धेरै साथीहरू केन्द्रीय समितिमा, आदरणीय केन्द्रीय समितिमा यो चर्चाको विषय पनि बनिराखेको छ। तर जसलाई चाहिँ हामीले प्रयोग गरेर यो देशले जित्नु पर्यो, पार्टीले भन्दा पनि यो देशले जित्नु पर्यो, हामी पार्टी भन्दा पनि यो देश बनाउने निर्माणको अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टी हुँदै गएको छ। कहिले पनि हाम्रा मान्छे, नजिकका मान्छे भनेर कहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार कहिले पनि तय भएन। त्यस कारणले गर्दा हाम्रो एउटै मात्र विकल्प र सङ्कल्प भनेको स्थानीय समस्याहरूको समाधान गर्न सक्ने र राष्ट्रिय राजनीतिमा आमूल परिवर्तन त्यसले गर्न सक्छ जसले पूर्वाधारको निर्माणदेखिबाट यो देशको आमूल परिवर्तनको निमित्त त्यस्ता मान्छेहरू अगाडि गएर आउन सक्ने मान्छेहरूलाई चाहिँ उम्मेदवारको रूपमा तय गर्नेछौँ।
हस्, धन्यवाद।
हस्, thank you, धन्यवाद, हस्, thank you.